आज संसदमा पर्चा देखाउनु पर्ने अवस्था कसरी आयो, किन देखाउनु भयो?
त्यो संसारको अभ्यासमा यहाँले के हेर्नुहुन्छ भने सबभन्दा पहिलो कुरा यहाँलाई म के भन्छु भने संसदको लोकतान्त्रिक अभ्यासको अथवा प्र्याक्टिसको सुरुवात नै संसदबाट हुन्छ। त्यो कुरो चाहिँ यहाँलाई म प्रमाण पेश गर्न चाहन्छु। जब त नेपालमा राजतन्त्रको अन्त्य भइसके पछाडि श्री 5 महाराज धिराजको सरकारलाई नेपाल सरकार भनिनेछ भनेर घोषणा गरे कहाँबाट भन्नुहोस् त? लोकतन्त्रको प्र्याक्टिस अभ्यासको सुरुवात नै संसदबाट हुन्छ भनिसके पछाडि संसदमा अमर्यादित ढङ्गले कुनै हिंसात्मक सांकेतिक आन्दोलन, सांकेतिक तपाईँको चाहिँ प्रदर्शन पो गर्नु भएन त। आज हामीले त्यो चाहिँ किन त्यो गऱ्यौँ भन्दाखेरि यहाँलाई म के भन्छु भने संसारमा धेरै तपाईँको चाहिँ सरकार र सदनले कुरा नसुनिसके पछाडि धेरै सांसदहरूले विभिन्न किसिमको चाहिँ तपाईँको प्रस्तुतिहरू संसदमा देखाएको इतिहास छ। यहाँलाई थाहै छ, कुनै देशमा अर्धनङ्ग प्रस्तुत गरेका छन्, कुनै देशमा चाहिँ झन्न झन्न तपाईँको हिंसात्मक आक्रामक ढङ्गले प्रस्तुत गरेका छन्, कुनै ठाउँ तपाईँको चाहिँ यो विभिन्न किसिमका चाहिँ संसदमा चाहिँ भएका छन्। त्यही कारणले गर्दाखेरि संसदमा मर्यादित बन्नुपर्छ, संसदको नियमावली अनुसार हामी लाग्नुपर्छ भन्ने कुरोमा हामी मजाले हामीलाई थाहा छ। तर पनि त्यसो भन्दै गर्दाखेरि संसदबाट संसदले नै हो सरकारले चाहिँ डिक्टेटर हुन नदिने, तानाशाही हुन नदिने संसदले नै हो। र देशमा ठुला ठुला सङ्कट र परिस्थिति सिर्जना हुँदै गर्दाखेरि संसद र चाहिँ सरकार दुई पक्ष बिचमा बसेर संवाद गर्ने, आम नागरिकहरूको चाहिँ समस्या समाधानको निम्ति पहल कदमी गर्ने र त्यहाँभित्र उठाएका 275 जना सांसदले उठाएको कुरा भनेको चाहिँ त्यो 275 जना सांसदको कुरा होइन, 3 करोड नेपाली आम जनताको चासो, गुनासो, अभाव र आवश्यकतालाई चाहिँ त्यहाँ उठान गर्ने हो। त्यसै कारणले गर्दाखेरि सरकार सदनमा आएर संसदमा आएर चाहिँ सबैको कुरा सुनेर सवाल उठेका सवालहरूमा जवाबदेही हुनुपर्छ भन्ने श्रम संस्कृतिको माग हो। यो माग निरन्तर रहन्छ। र अर्को कुरो चाहिँ हामीले संसदमा यो कुरा उठाइरहँदाखेरि अहिलेको चाहिँ व्यक्तिगत हिसाबले कुनै तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्रीलाई इङ्गित गरेर भन्दा पनि जवाबदेही हुनुपर्छ भन्ने हो, जवाबदेही हुनुपर्छ भन्ने हो। र आउने दिनमा पनि, आउने दिनमा सर यहाँलाई मैले भने आउने दिनमा पनि तपाईँको सही ढङ्गले सदनप्रति सबैजना चाहिँ उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने नजिर बसाल्नुपर्छ भन्ने पनि हो।
तर नि यही कुरा उठाउँदाखेरि अब यही कुरा चाहिँ तपाईँहरूले संसदको नियमावली अनुसार उठाउँदा पनि त कुरा पुग्थ्यो होला नि, पर्चा नै देखाउनु पर्ने।
तपाईँले अस्ति हाम्रो हेर्नु भयो भने त फेरि तपाईँ पनि झुक्किनु भएछ। अस्तिको नीति तथा कार्यक्रमको छलफलमा हामीले चाहिँ प्रधानमन्त्री चाहिन्छ भनेर चाहिँ संसद बहिष्कार गरेका थिएनौँ। पहिला उभ्यौँ, त्यस पछाडि सुनाइ भएन, उभिसके पछाडि फेरि सर्वदलीय बैठक बस्यो अथवा कार्यव्यवस्थाको बैठक बस्यो, त्यस पछाडि भएन, त्यस पछाडि फेरि सदन चलाइयो, फेरि भएन, अनि त्यस पछाडि हामीले सदन बहिष्कार गरेर निस्क्यौँ। हामीले शान्तिपूर्ण ढङ्गले चाहिँ प्रतिनिधि सभाको नियमावली अनुसार त हामीले चाहिँ गरेकै हो त, नसुनेपछि के गर्ने त? त्यसमा पनि हामीले आज हिंसात्मक गरेका थिएनौँ, कुनै पनि गलत तपाईँको चाहिँ साङ्केतिक आन्दोलन गरेका होइनौँ। शान्तिपूर्ण ढङ्गले प्रधानमन्त्री चाहिन्छ, संसद र जनताप्रति चाहिँ जवाबदेही हुनुपर्छ मात्रै भने हौँ त। यसमा ठुलो चाहिँ हामीले चाहिँ तपाईँको के चाहिँ गऱ्यौँ भने क्या यत्रो धेरै चर्चाको विषय बन्नुपर्ने अवस्था थियो जस्तो लाग्दैन मलाई त यहाँलाई।
तर पनि सभामुखले चाहिँ यो अमर्यादित भयो भनेर एक किसिमको चेतावनी नै दिनुभयो नि यहाँलाई।
होइन, सभामुखलाई त सभामुखको चाहिँ उहाँले आफ्नो कार्य, सभामुखको ठाउँमा म भइदिएको थियो भने पनि अरू कोही मान्यज्यू भइदिया हुन्थ्यो भने उहाँको 182 जना सांसदमा कुनै व्यक्ति भइदिया हुन्थ्यो भने अथवा प्रतिपक्षमा भएकाले कुनै संसद सदस्य चाहिँ त्यो चाहिँ सम्मानित पदमा चाहिँ आसीन हुन्थ्यो भने उहाँले त्यो कर्तव्य पुरा गर्नु पर्थ्यो। उहाँले कर्तव्य पुरा गर्नुभयो। उहाँको कुरामा हामी हाम्रो ध्यान केन्द्रित भएको छ, उहाँको कुरालाई हामीले मनन गरेका छौँ। तर पनि त्यति मात्रै कुरा होइन, ध्यान केन्द्रित हुँदैमा फेरि तपाईँको चाहिँ सरकारले जवाबदेही बनाउनुपर्छ, जनमुखी बनाउनुपर्छ, किसानमुखी बनाउनुपर्छ भन्ने कुरोमा युवा विद्यार्थी मजदुरमुखी बनाउनुपर्छ भन्ने कुरामा हाम्रो कमसे चाहिँ रहँदैन होला। विरोध र तपाईँको चाहिँ अथवा चाहिँ हाम्रो फरक मतहरू अलिक फरक ढङ्गले प्रस्तुत गरेको त्यो फरक कुरा हो।
अब कसरी अगाडि बढ्नुहुन्छ त? अब यति हुँदा पनि प्रधानमन्त्री?
त्यो चाहिँ यहाँले हामी गर्दै जान्छौँ, यहाँहरू हेर्दै जाने होला भन्न चाहन्छु।